अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन। देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्नु खोजेको यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन। फेसमा अगाडि नआउनु भएको होला, तर उहाँहरू नै पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देख्यो भन्दैमा मै सर्वपक्ष सर्वसम्मत यो मान्छे होइन, हामी सबैजना यसमा लडेका छौँ होइन। त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब तपाईँको समयले बताउला होइन।
पुराना राजनीतिक शक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Best wishes, please play fair होइन, राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला होइन। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
चुनावमा चाहिँ के होला जस्तो लागेको छ?
जनताले अनुमोदन गर्छ कि गर्दैन?
के होला जस्तो लागेको छ?
हजुर,
चुनावमा चाहिँ के देख्नुहुन्छ?
अङ्कगणितीय रूपमा चुनावमा के होला जस्तो लागेको छ?
सम्भावित मत परिणाम
सबैजना लाग्नु पऱ्यो नि आफ्नो आफ्नो। अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त है।
सुधाजी, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खास?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि भन्नु।
मलाई अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिन सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर हेर्नेको, उहाँहरूलाई सचेत गराउनेको, त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छातामुनि आउनुलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर, वेबसाइटको थ्रुबाट डिजिटल्ली नेपाललाई डिजिटल्ली ट्रान्सफर्म गर्नुपर्छ। अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि हामी 1 तारिकमा चाहिँ हामीले त्यसको अनाउन्समेन्ट गर्छौँ हजुर।
सम्झौता त भयो, जनताले अनुमोदन गर्दा कि नगर्दा चुनावबाट चाहिँ के हुन्छ?
अब यस्तो छ हजुरको चुनावमा त चुनावमा सुरुमा हुमिनु त पऱ्यो नि त, अनि बल्ल जनताले भन्ला नि त। त्यसमा त जनताको मत भनेको, जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है। ल हस्,
र न्याय पनि स्वीकार।
अब त्यो चाहिँ भनिदिनुहोस् न, सम्भव कसरी भयो तिनजना एकै ठाउँमा आउन?
यो तिनैजनाले मिलाउनु के गरी सम्भव भयो भने त कुलमानलाई त गाडीमै हालेर ल्याउनु भयो अरे, घिसारेर ल्याउनु भयो भन्ने समाचारहरू बाहिर आएछन्।
यो त्यस्तो चाहिँ नभन्नु है, त्यस्तो घिसारेर ल्याएको होइन। हामीले तपाईँको उहाँलाई गएर रिक्वेस्ट गऱ्यौँ, दाइ आज हजुर जसले नै मिल्नुपर्छ, देशको लागि मिलिदिनुपर्छ, तपाईँहरू सबैजना एक ठाउँ हुनु भइदियो भने देशले पनि एउटा आशा गर्नु सक्छ, जनताले पनि सबै त्यही हेरिरहेछन्, हामीले पनि त्यही कसम खाइरहेछौँ होइन। र आज अन्तिम दिन हो र आज हजुरले गरिदिनु भएन त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल नि त जाउँ न त भनेर उहाँले नै आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन। हाम्रो पब्लिकको छ, यत्रो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ, तपाईँहरूले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा भन्नु त्यही नै
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन हर्क साम्पाङले?
होइन। हामीले उहाँहरूलाई नै फोन गरिरहेको छौँ।
निर्देशन गर्नुभयो, मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यही तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ।
कति ठेल्या त अनि एकछिनमा त निस्किँदै हुँदैन।
मैले यहाँहरूसँग यति नै भने, बाँकी अर्को माथिबाट नेताहरू झरेपछि उहाँहरूले कुरा गर्नुहुन्छ।
जेनेरेसन चाहिँ आउनुपर्छ होइन। यो लाइक पोलिटिकल सिचुएसनमा चाहिँ यो यो सिचुएसनमा चाहिँ अहिलेकै मान्छे आउनुपर्छ जस्तो लाग्छ। अब हाम्रो पहिलाको नेताहरू त अब अलि उहाँको उमेर भइसक्यो, उहाँ चाहिँ जाँदा हुन्छ होइन। अहिले जुन हाम्रो जेनेरेसन छ, जुन यो भइरहेछ, जुन अनि हाम्रो जुन जेनजी आन्दोलन भयो त्यसपछि भएको कुरा चाहिँ मलाई अहिलेको यो कुरा चाहिँ मन परिरहेछ, त्यही।
जस्तो यो देशले नै अझ भनौँ देशका युवाहरूले धेरै आशा गरेका नेताहरू होइन, कुलमान, बालेन, रवि मिलिरहँदाखेरि तपाईँहरूले आशा चाहिँ के गर्नुभएको छ उहाँबाट? अब कस्तो खाले उहाँहरूले काम गर्नुहुन्छ अथवा के गरिदिउन् भन्ने आशा छ?
पहिला सुरु त अब भ्रष्टाचार नहोस् भन्ने कुरा आउँछ हाम्रो होइन, फर्स्ट कुरा भनेकै त्यही हो। अनि त्यसपछि चाहिँ त्यो देशलाई, देश चाहिँ जुन हाम्रो छ नि त्यो झन् पछाडि नै धकेलिँदै गइरहेको छ नि, त्यसलाई जे होस् अगाडि बढ्छ कि भन्ने अब हाम्रो आशा त्यही हो।
उहाँहरूले काम गर्नुहुन्छ भन्ने आशा छ?
छ एकदम।
यी तीन नेता रोज्न परे कुन रोज्नुहुन्छ तपाईँ? तीनमा एक रोज्न परे, रवि, बालेन, कुलमान।
मलाई चाहिँ पहिल्यैदेखि कुलमानजी नै मन पर्थ्यो।
कुलमानजी उज्यालो नेपालका नायक होइन, तपाईँ ठ्याक्कै यो ठाउँमा कसरी आइपुग्नुभयो?
एकदम। पहिल्यैदेखि
यहाँ एकता हुँदैछ भन्ने थाहा पाएर आउनुभयो?
अहिले देख्न पाएँ मलाई त्यो चाहिँ खुसी लाग्यो, त्यही हो।
युवाहरूको आशा अब होइन एउटा जाग्दैछ हो,
हो एकदम यो हुनैपर्छ, यो हुने कुरा चाहिँ मलाई खुसी लाग्यो, यो भएको कुरा चाहिँ त्यही हो।
कुरिरहनु भएको छ उहाँहरूलाई हेर्न पनि,
खुसी हुनुहुन्छ आज?
एकदम खुसी
उहाँहरूलाई हेर्न कुरिरहनु भएको छ यहाँ है।
हो, एकदम हुनलाई चाहिँ
के भन्नुहुन्छ उहाँहरूलाई?
कुलमानको
जे होस् राम्रो गर्नुहोस् होइन, अब युवाहरूको बारेमा सोच्नुहोस् भन्ने कुरा गर्छु, त्यही हो।
जस्तो नयाँ शक्ति मिलिरहँदाखेरि कुलमान, बालेन, रवि एक भइरहँदाखेरि तपाईँहरूले जुन विद्रोह गर्नु भएको थियो, जेनजी उमेरका जे जुन 76 जनाले ज्यान गुमाउनु परेको थियो होइन, जुन 76 जनाको मृत्युवरण गर्नु पर्यो, जुन बलिदान दिनु पर्यो देशमा नयाँ विकल्प ल्याउनको लागि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर।
अब चाहिँ देश विकास
अब उहाँले त्यो बलिदानलाई हेरेर त्यसलाई चाहिँ आफ्नो राखेर अनि काम गर्नुहुन्छ भन्ने आशा गर्छु, त्यही हो।
भनेपछि जेनजीको बलिदानले पूर्णता पाउँछ भन्ने हो।
त्यही नै हो मेरो आशा नै त्यही हो।
तपाईँ
जेनजीले जुन मागहरू राख्नु भएको थियो, जुन अपेक्षा छ देशको नेतृत्वबाट होइन,
त्यही अपेक्षा नै हामीले उहाँमाथि राखिरहेका छौँ। अब उहाँले काम गर्नुहुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ।
नयाँहरू एक भइरहँदाखेरि अब आउने निर्वाचन चाहिँ योभन्दा अगाडिका निर्वाचन चाहिँ जेसुकै भए भए, तर अब आउने निर्वाचन चाहिँ कसरी हेर्नु भएको छ?
अब आउने निर्वाचन चाहिँ एकदमै यसबाट केही चेन्ज हुन्छ कि भनेर चेन्जलाई नै हेरिरहेको छौँ हामीले।
कति
तपाईँले आफ्नो तर्फबाट यो चेन्जलाई अझ पूर्णता दिनका लागि कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
अब भोट हाल्छु गएर, अब मेरो त्यो कर्तव्य नै हो, म त्यही गर्छु। अब
कसलाई हाल्नुहुन्छ नि भोट चाहिँ?
त्यो चाहिँ म भन्दिनँ, अब त्यो मेरो आफ्नो नयाँ, त्यो त म नयाँलाई नै चुज गर्छु, पुरानो गर्दिनँ।
भने चाहिँ नयाँलाई हाल्ने अहिले
हस्, धन्यवाद।
पक्कै पनि हस्, धन्यवाद।
हस्, thank you.
हुनुहुन्छ र अभियानमै हुनुहुन्छ।
एउटा हरेक ठाउँमा पक्ष र प्रतिपक्ष हुनु नै पर्छ। त्यही भएर यो पार्टी बन्दै गर्दा यो समूहहरू एक यो स्तम्भहरू एकै ठाउँमा आएर मिल्दै गर्दा एउटा यसलाई जहिले पनि झकझकाइरहने एउटा समूह जहिले पनि चाहिन्छ जस्तो लाग्छ। यसको लागि सदनमा मात्र बसेर हुँदैन, सडक पनि खाली हुनु हुँदैन, सडकदेखि सदनसम्म मान्छे हुनैपर्छ। सो कति जेनजीहरू बाटोमै बसेर सदनमै बसेर सरकार पक्ष र सदनलाई झकझकाइरहनु पर्ने हुन्छ, पार्टीलाई सुद्धा झकझकाइरहनु पर्ने हुन्छ। यसरी नै हेर्दा कति जेनजीको पार्टिसिपेसन सदनमा होला, कति सडकमै होला, कोही पार्टीगत हिसाबले बसेर पार्टीमा कुनै भूमिका निर्वाह गरेर काम गर्न खोज्नुहुन्छ होला। हामीले चाहिँ यसरी हेरेको छौँ अहिले।
यही विषयमा मैले थोरै एउटा चाहिँ सन्देश पनि दिन चाहेँ हाम्रो नयाँ अब हाम्रो जेनजी पुस्तालाई होइन। अब we all know हाम्रो जेनजी पुस्ता भन्ने बित्तिकै त अभियसली अब सर्टेन एज छ जुनमा त हामी सांसदको लागि पनि क्राइटेरिया हामी छैनौँ होइन। तर हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ यो एउटा एकदम राम्रो अपर्च्युनिटी जुन जेनजीको लागि आइसकेको छ होइन, जुन चाहिँ उहाँहरू पार्टिसिपेट भएर आफूलाई मनपर्ने लिडरहरूको लागि चाहिँ एकजुट भएर जसरी आन्दोलनमा हामी त्यतिखेर सदनमा चाहिँ नि एकजुट भएर अगाडि आएका थियौँ, त्यसरी नै अब फेरि आफूले चाहिँ रोजेको व्यक्ति, रोजेको लिडरको लागि चाहिँ जेनजीहरूले यतिखेर आफ्नो एउटा भलन्टियरिङ सेप भनौँ होइन, अरू एज अ एउटा इन्टर्नकै रूपमा भए पनि यो गभर्मेन्टमा चाहिँ उहाँहरूले एक्सपिरियन्स लिन पाउनुहुन्छ र सँगसँगै पोलिटिकल नलेज पनि बिल्डअप गर्न जरुरी छ अहिलेको हाम्रो युवा जेनजीहरूले होइन। सो उहाँहरूको लागि एउटा बेस्ट अपर्च्युनिटी सिर्जना भइसकेको छ र यसमा चाहिँ तपाईँहरू सबैजनाले भाग लिनु होला सक्दो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ मेसेज पनि दिन चाहन्छौँ। स्कुलमा हुनुहुन्छ भने you can promote in your schools है, do everything you can, because अबको लिडर भनेको तपाईँहरूलाई रिप्रेजेन्ट गर्ने लिडरहरू हो, तपाईँहरूको लागि बनेको लिडरहरू हो। So you have all the rights to Raise your voices.
विदेशमा रहेका नेपाली नागरिकले यो निर्वाचनमा चाहिँ मत हाल्न पाउने हो कि होइन?
यसको लागि अझै पनि उहाँहरूले के छ हाम्रो
यसमा निष्कर्ष अझै पनि आइपुगेको छैन। तर हाम्रो चाहिँ योपालि कसरी हुन्छ, यसलाई सकिँदै सकिँदैन भने पनि आजको दिनमा मक भए पनि गर्नै पर्छ होइन। मक नगरी अहिले एउटा मक गर्न सकियो भने अर्कोचोटिलाई यो कुरा चाहिँ सफल हुन सक्छ भन्ने हाम्रो आशा हो। तर यसलाई आजको दिनमा एड्रेस नै नगरिकन यसरी नै यो प्रश्न उठ्यो तर यसको उत्तर आउँदै आएन भन्ने हिसाबले चाहिँ सरकार पक्षले छोडिदिनु हुँदैन।
यसलाई सकिदिउँ।
आजको एकता सन्देश सम्पूर्ण नागरिकलाई,
अब हजुरलाई म अर्को मान्छेहरू पनि चिनाउँछु है
हजुर,
आजको एकताको सन्देश ठ्याक्कै सम्पूर्ण नागरिकलाई एकमुष्ट रूपमा भन्नु।
बिस्तारै। ए सरी,
आजको एकताको सन्देश भने अब सबैजनाले मैले अघि अघि भनिसकेँ, अहिले फेरि पनि सबै मार्फत भन्न खोजेँ, यो जहिले पनि न्याय भन्ने कुरा सरकारले मात्र दिने होइन, किनकि सरकारलाई सदनसम्म पुर्याउने जनताले हो। सरकारले रगतलाई जनताले साँच्चीकै यो रगतलाई न्याय दिन खोज्ने हो भने सही मान्छे छनौट गर्नुहोस्, मतपेटिकाबाट रगतलाई न्याय दिन सुरु गर्नुहोस् र सदनसम्म को मान्छेलाई पुर्याउने त्यो कुरा राम्ररी छनौट गर्नुहोस्। त्यो भन्दै गर्दा जेन्जीहरूमाझ पनि सबैले के बुझ्न जरुरी छ भने आजको दिनमा केही परिवर्तनको लागि, केही गर्नको लागि आएर सत्ता पक्षमै भएर सरकारमै बसेर सदनमै बसेर काम गर्नुपर्छ भन्ने छैन।
हामीले यो जित हासिल गरेका छौँ।
आफ्नो ठाउँबाट आवाज उठाउन नछोड्नुहोस्। आजको दिनमा जस्ट एउटा पार्टी बन्यो, एउटा तीन स्तम्भहरूसँगै आएर मिलन भयो भन्दैमा आवाज उठाउन छोड्नु हुँदैन होइन। कुनै बेला केही गलत हुन्छ, केही गाह्रो अप्ठ्यारो पर्छ भने आवाज र प्रश्न जहिले पनि उठिरहनुपर्छ, प्रतिप्रश्न जहिले पनि उठिरहनुपर्छ, उत्तर हामीले जहिले पनि खोजिरहनुपर्छ।
ल, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ र एउटा मान्छे चिनाउँदैछु आज। उहाँ चाहिँ उज्यालो पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
चाहिँ राष्ट्रिय उज्यालो पार्टी भनेर जान्छ।
भनेपछि अब तपाईँ अहिले उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य तत्कालीन समयमा भनौँ अहिलेका लागि, यतापट्टि तपाईँले राजीनामा दिनुभएको केही पनि हामीले सुनेको छैनौँ।
हजुर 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 छैन छैन
त्यही भएको कारणले तपाईँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दा अब उज्यालो नेपाल पार्टीमै रहने कि अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर यतापट्टि सहमति भइसकेको छ, त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लाग्ने हो?
हजुर
अब
होइन, अभियसली अब हाम्रो नेतृत्व नै मिलिसकेपछि चाहिँ हामी पनि त्यसमै जाने हो र अब घन्टी नै बजाउने हो, देशमा घन्टी बजाउने हो, उज्यालो बनाउने हो।
यो पटकको निर्वाचनमा के आकलन गरिनु भएको छ यो सहमति हुँदै गर्दा?
यो सहमति हुँदै गर्दा अब सबै पुराना नेताहरू दलहरूको खुट्टा कामिसकेको छ। अब 90% क्लिन स्विप हुन्छ।
अनि तपाईँहरूले आज तिनजना त तिनवटा ध्रुव त एक भए, अब पूर्वका राजा भनिन्छन् हर्क साम्पाङ, उहाँले असन्तुष्टि पोखेको पोखै हुनुहुन्छ।
हजुर, अब 121वटा त हानिसक्नु भएको छ उहाँले स्ट्याटस, तर उहाँलाई पनि एकदम सभ्य भएर आएर सँगै हातेमालो गरेर अगाडि जान चाहिँ हामी आग्रह गर्छौँ। उहाँ पनि टाढाको मान्छे होइन, उहाँ स्वतन्त्र रूपले जित्नुभएको, उहाँ देशलाई चाहिने एकदमै नेतृत्वको पात्र हो उहाँ। उहाँ पनि आउनुपर्छ, जोडेर हामी ओपन छौँ, उहाँको लागि पनि ओपन छौँ।
तपाईँहरूका पार्टीका केन्द्रीय नेताहरू, तपाईँ केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ, थुप्रै नेताहरू आवत जावत गरेको हामीले यहाँ देख्यौँ।
हजुर हजुर।
के भयो, कसरी समायोजन हुने भयो रासोपामा, कसरी अगाडि बढ्नु हुने भयो? एउटा एक लेभलको सहमति त हुनुपर्छ।
रासोपामा अब ठ्याक्कै भर्खरै निर्णय भएर निस्किनु भएको छ, पुरै त थाहा छैन मलाई पनि, तर एक लेभलको चाहिँ अब वरिष्ठ उपाध्यक्ष हाम्रो कुलमान सर, अनि अब 18-17जना चाहिँ समानुपातिकमा सँगै लाने र प्रत्यक्षको चाहिँ 10% भन्ने कुरा चाहिँ बाहिर आएको छ अहिलेसम्म।
यसो हुँदै गर्दा गुटबन्दी त यहीँबाट सुरु भयो नि सर। यो फेरि पछि यसका टिमका सांसद भन्ने ट्याग त एउटा लाग्छ हेर्नुहोस्
अब हामीले त मन्त्रीज्यूलाई कुलमान घिसिङलाई के भनेको थियौँ भने हामीलाई केही चाहिँदैन, देश सर्वोपरि हो, हजुरले गएर मात्र साधारण सदस्य लिइदिनुहोस्, हामी पनि साधारण सदस्यमा जान तयार छौँ। त्यो त अब लाइनको लास्टमा बस्दा पनि त्यो लाइन लाइन नै घुमाएर फर्स्ट बनाउने क्षमता त हामीमा हुनु पऱ्यो नि त। हामी त्यसमा चाहिँ सहमत छौँ, काहीँ हामीभन्दा केपेबल मान्छे आयो भने हामी छोड्न तयार छौँ।
है। होइन, तपाईँले यसो भन्दै गर्दा अब हेर्नुहोस्, अब भोलि पर्सि एउटा ट्याग लाग्ने भयो क्या, कसरी तिनवटा यत्रा यत्रा ठुला शक्ति एउटैमा भएको छन्, धेरै बिरालो भयो भने मुसा मार्दैन भन्छन्, फेरि त्यस्तै हुने त होइन भन्ने धेरैको शङ्का छ।
हजुर, त्यस्तो होइन, हातको नि 5वटा औँला हुन्छ, 5वटा मिल्यो भने मुठी बन्ने हो, बल हो यो। अब यो चाहिँ यो देशको राजनीतिक ठ्याक्कै फर्काउने, यो फ्लिप हुने चाहिँ यो बल हो। अब एक भएर हामी चाहिँ अगाडि बढ्दाखेरि सबै जनताले चाहेको, जनताको मेन्डेटै यही थियो नि त, जनता सबै मिल्नुपर्छ, नयाँ शक्ति मिलेर आउनुपर्छ भनेको थियो।
अन्तत आज उज्यालो नेपाल पार्टी सँगै बालेन भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भयो।
हजुर हजुर हो,
यो एकताको सन्देश के हो? तपाईँहरू कसरी सहभागी हुनुभयो?
वास्तवमै जेनजी जनक्रान्तिको अपेक्षालाई संस्थागत गर्नको लागि जति पनि स्वतन्त्र वैकल्पिक शक्तिहरू छन् एकजुट हुन आवश्यक थियो। त्यसले मात्रै जेनजी जनक्रान्तिका अपेक्षाहरूलाई
न्याय दिन सक्थ्यो र त्यो दिशामा आज एउटा ऐतिहासिक निर्णय भएको छ र यसले अबको जेनजी आन्दोलनका अपेक्षाहरूलाई सुशासन, समृद्धि, सामाजिक न्यायसहितको दिगो विकासलाई अब संस्थागत गर्ने एउटा सुनिश्चितता गरेको छ भन्ने लाग्दछ। किनकि अबको यो एकताले नवयुवालाई, त्यस पछाडि विज्ञलाई, प्रमाणित नेतृत्वलाई र सुशासनको क्षेत्रमा लामो समयदेखि लड्दै आएका अभियन्ताहरूलाई एकै ठाउँमा ल्याएको छ।
तपाईँ त उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि भन्नुभयो, अब रासोपामा विलय हुनुभयो, के छ यहाँ तपाईँको पद चाहिँ?
हजुर, अब यसलाई मैले अहिले पनि भने, हामी बृहत स्वतन्त्र वैकल्पिक एकताको लागि लामो समयदेखिबाट पहल गर्दै आएका थियौँ। मैले त योभन्दा अगाडिको चुनावमा स्वतन्त्र वैकल्पिक एकता अभियान आइएम म्यानिफेस्टो भनेर सबै शक्तिहरूलाई जोड्नुपर्छ भनेर भनेको थिएँ। त्यसैले जति पनि स्वतन्त्र वैकल्पिक शक्तिहरू छन्, अभियन्ताहरू छन्, त्यसैले को कसमा विलय भयो भन्ने कुरा गौण हो। हाम्रो उद्देश्य एउटै छ, गन्तव्य एउटै छ भनेदेखि हामी सबैले आफ्ना आफ्ना ऊर्जालाई, आफ्नो विज्ञतालाई, आफ्नो अभियानलाई जोडेर त्यो गन्तव्यमा पुग्नको लागि, त्यो उज्यालो भविष्यमा पुग्नको लागि पहल गर्नुपर्थ्यो। त्यसैले यो चुनाव चिन्ह भनेको चिज, नाम भनेको चिज, यो साध्य भनौँ न एक हिसाबबाट साधन मात्रै हो, साध्य होइन। त्यसैले यसमा धेरै माछापछि गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब तपाईँहरूको यो रबि बालेन कुलमानको मिलनपछि अब एकताको सन्देशसहित घन्टी बजाउन तयार भएर उत्रिसक्नुभयो।
स्वाभाविक रूपमा अब उज्यालो भविष्यको लागि सम्पूर्ण आम जनताहरूलाई कर्णप्रिय घन्टी बजाएर सुशासन, समृद्धि र सामाजिक न्याय सहितको दिगो विकासको लागि काम गर्नको लागि म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीहरू र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
जुन चाहिँ अपेक्षा थियो जेनजीको आन्दोलनबाट जुन चाहिँ आउनुपर्ने रिजल्ट थियो, त्यो मध्ये एउटा रिजल्ट चाहिँ आएको पनि छ। यो आन्दोलनबाट जुन चाहिँ देश र जनतालाई हुनुपर्ने एउटा पेवा वा जनतालाई हुनुपर्ने एउटा राम्रो निकास अब यो एकताले लिएर आउँदछ। हामी जेनजी आन्दोलनमा गइरहँदाखेरि जुन चाहिँ हामी भ्रष्टाचार, निरङ्कुशता, पार्टीगत उनीहरूको पार्टीगत लोकतान्त्रिक हुँदाहुँदै पनि निरङ्कुशता अपनाउने नीतिको विरुद्ध हामीले जुन चाहिँ आन्दोलन थियो, अब यो नयाँ एकताले हजुर आन्दोलन सकेको छैन।
अब आन्दोलन सकिएको उसो भए
आन्दोलन भनेको भ्रष्टाचारको विरुद्ध हो, कुशासनको विरुद्ध हो। जबसम्म सुशासन आउँदैन, जबसम्म भ्रष्टाचार केही रूपमा वा पूर्ण रूपमा बन्द हुँदैन, तबसम्म आन्दोलन सकिँदैन। र यो जेनजीको म्यान्डेटै यही हो। र सबैभन्दा हजुर
आजको यो जस्तै अब हामी यसमै जाउँ, जसरी रबि बालेन कुलमानको मिलनलाई ठ्याक्कै कसरी लिनुहुन्छ तपाईँ? जेनजी आन्दोलनमा पनि होमिनु भएको छ,
यो यसलाई देश र जनताको निमित्त राष्ट्रिय जितको हिसाबमा लिन्छु म। राष्ट्रिय अहिलेको इतिहासमै अहिलेसम्मको सबभन्दा ठुलो एकता र बलियो एकता यसलाई को रूपमा लिँदैछु।
भन्न सकिन्छ त्यसरी यो एकताले नै भोलि चाहिँ देशलाई त्यो ठाउँमा पुर्याउन सक्छ? र अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला दलहरू पनि छन् फेरि देशमा है।
दल छन् तर जनताको दल छैनन्। अहिलेसम्म यो दल पार्टी भनेको उनीहरूको एजेन्डा, उनीहरूको देशको लागि जनताको लागि भन्दा पनि उनीहरूको बाँडी खाने भाँडा र त्यसको निमित्त भइरहेको थियो। र त्यसको अपोजिसनमा जुन चाहिँ अहिले नयाँ शक्तिहरू आउनु भएको छ, त्यसले अब यसलाई केही हदसम्म वा पूर्ण रूपमा कम चाहिँ हुन्छ। पार्टीगत हुँदैमा जनताले अब यत्रो 70औँ वर्षसम्म हाम्रो राणाकालपछि पनि धेरै पार्टी आयो, धेरै पार्टी गयो, तर जनताको पार्टी आएका थिएनन् र जनताले निकास पाएको थिएनन्। अब यो निकास चाहिँ यही नयाँ एकताबाट हुनेछ।
हस्, धन्यवाद।